नमस्कार, गुरु अल इन वान चिरञ्जीवी च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज हामी वर्डको केही होमको र इन्सर्टको कोही विषयहरूमा आज हामी छलफल गर्न गइरहेका छौँ। यो चाहिँ एउटा क्लासको कोर्सको चाहिँ कुराहरू हुन्छ, जो यहाँ पढ्न आउने स्टुडेन्टलाई डाइरेक्ट पढाएको जे पढाइयो त्यही भिडियोहरू कोही कोही युट्युबमा हालिएको हुन्छ, त्यसबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ। जतिले पनि यो च्यानललाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ, केही कुराहरू सिक्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने सब्सक्राइब गर्नुहोला र गरेकोहरूले लाइक कमेन्ट सेयर पनि गर्नुहोला, ताकि धेरैले ज्ञान गुणका कुराहरू जानुन् बुझुन् घरमै बसेर भन्ने एउटा यो चाहना पनि हो। र यहीँ पढेको विद्यार्थीले फेरि केही बिर्सेमा घर गएर यो भिडियो आफैले पढाएको आफ्नो भिडियो हेऱ्यो भने पनि उसले डबल चाहिँ पढ्न पाउने मौका हुन्छ र त्यो पनि फाइदा हुन्छ। र डिटेल चाहिँ नि अब यहाँ पढे जस्तो चाहिँ घर पढेर चाहिँ त्यति हुँदैन, तर पनि कहिलेकाहीँ सानातिना समस्याहरू तपाईँहरूलाई सल्भ हुन सक्छन्। र अब के हुन्छ भने मैले भिडियो रेकर्ड गर्दैछु भनेर मैले यहाँ पढाइराखेको हुन्न, म आफ्नो तरिकाले पढाइराखेको हुन्छु। यो अलिकति लङ त हुन्छ, डिटेलमा हुन्छ, तपाईँलाई बुझ्न चाहिँ यो भिडियोबाट धेरै सजिलो हुन्छ। अरू मैले छिटो छिटो बनाएको भिडियोहरू कोही पनि नबना र नभएको बेलामा केवल रेकर्ड मात्रै गर्नको लागि बनाएको भिडियोहरू पनि छन्, ती पनि हेर्नुहोला, त्यसबाट पनि ज्ञान लिन सकिन्छ। तर यो चाहिँ बिल्कुल मैले मेरो स्टुडेन्ट मसँग छ र मैले पढाइराखेको छु भन्ने मात्रै कुरा हुन्छ। हामी यता टेक्स्ट बक्समा गइयो होइन। टेक्स्ट बक्स तपाईँले अब हामीले सेप त पढिएको थियो के अरे, यसरी सेप पढेको होइन। सेप पढ्ने क्रममा यहाँ त लेख्न त मिलेको थिएन। जब तपाईँले यसमा थिच्नुहुन्छ तब यसमा लेख्न मिलिहाल्छ है। जस्तो my name is होइन चिरञ्जीवी ढकाल भनेर हान्यो भने त्यो आउने भयो, अथवा गुरु अल इन वान चिरञ्जीवी, यो हाम्रो युट्युब च्यानल भयो, हो कि होइन, यो भन्ने भयो। यसरी यो भित्र लेख्न मिल्यो। अब अर्को के हुँदो रहेछ, जस्तो इन्सर्ट गएँ, फेरि म यहाँ गएँ, फेरि म एउटा सेभमा गएँ र सेभ खडा गरेँ, राइट क्लिक गर्नु, यो टेस्ट गर्नु, यो के भयो, टेक्स्ट बक्स भयो क्या, हो कि भएन, टेक्स्ट बक्स भयो। यसमा अक्षरहरू लेख्न पाइयो र यसमा यसको फाइदा के हुन्छ, यसरी लिएर हिँड्न मिल्छ कि अक्षरहरू यसरी बक्स बक्समा राखेर डिजाइन गर्दा जहाँ चाहियो र जतिमा चाहियो त्यतिमै अक्षरहरू लेखेर डिजाइन गरेर त्यसलाई जहाँनिर चाहियो त्यहाँनिर लगेर राख्न सकिन्छ। यसको यो एउटा फाइदा हुन्छ। जाउ नानु पानी लिएर आऊ, पानी खाऊँ पहिला, अनि म यहाँ पढाउँदा पानी खाँदै पढ्दा तिमी दिनभरि काम गरेर आएको थकाइ लाग्यो होला, के छ, केही छैन, केही छैन, दिनभरि काम बिहानभरि काम, यस्तो हिम्मतिलो हुनुपर्छ मान्छे हो है।
मर्नै लागिसकेँ यार, कति एक घन्टामा यति काम भन्दा
हो नि त,
दिनभरि काम।
उता खोल्नु खोल्नु,
के अरे, यहाँ के चिया पाउँछ है?
चिया पाउँछ, रोटी पाउँछ, तरकारी पाउँछ, समोसा पाउँछ।
ब्ल्याक टी बनाइदिनु होला, चिया खानु
छैन दाजुले खानुहुन्छ कि सोध्नु त, ब्ल्याक टी
के खानुहुन्छ? दाइ चिया पिउनुहुन्छ? ब्ल्याक होइन, तपाईँ मिल्क खानु, मिल्कै लगाइदिन्छु। ब्ल्याक।
भयो नि, थोरै भयो हुन्छ ल्याऊ। यसरी हामीले यो आज मैले तपाईँहरूलाई चाहिँ नि जुन चाहिँ युट्युब हेर्दै हुनुहुन्छ उहाँहरूले यो जुन इन्सर्टको यो टेक्स्ट बक्स छ त्यसलाई ध्यान दिएर हेर्नु, धेरै फाइदा हुन्छ यो जान्नाले। बस्नु, कृपया युट्युबमा हेर्नाले यो चाहिँ गाह्रो नमान्नु होला है, यस्तै हुन्छ पढाउने बेलामा। अब यसरी
सोध्यो होला चिया सोध्दै बिर्सेछु।
टेक्स्ट बक्समा गयो होइन, यसरी टेक्स्ट बक्समा गयो, यसरी आउँछ। अब यो टेक्स्ट बक्स आयो हेर नानु, त्यसपछि के हुन्छ भन्दाखेरि यो टेक्स्ट बक्सको अर्थ के हो, यसरी लिएर जहाँ त्यहीँ अक्षर लिएर हिँड्न पाइयो। अब तिमीले के बुझ्नु पर्यो भन्दा यो टेक्स्ट बक्स हामीले सेपको कुनै पनि चिजलाई पनि टेक्स्ट बक्स बनाउन पाइयो, एउटा कुरो। र अर्को कुरो के बुझ भने, डाइरेक्ट टेक्स्ट बक्समा जाऊ र डट टेक्स्ट बक्स र यो डाइरेक्ट यसलाई राइट क्लिक गरेर टेक्स्ट बक्स बनाउनु परेन, त्यहाँ गएर क्लिक गर्नु परेन, डाइरेक्ट टेक्स्ट बक्समै छ, छ कि छैन? छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामीले यहाँ डेट भनेर लेखिएको हुन्छ, डेटमा गइसकेपछि हामीले पढ्नु एकछिन है, त्यहाँ राख्नु अनि गरिदिउँ न। म अहिले भर्खरै चाहियो,
गरिदिउँ न, टाइम लाग्छ होला।
अहिले त टाइम लाग्छ एकछिन, त
किनभने टाइम लाग्ने।
टाइम लाग्छ, म पढाउनु लाग्छ एकछिन पढ्नु त। यहाँ गइयो होइन, एकछिन पढ्नु है। अनि यहाँ गएर डेट एन्ड टाइम गइयो। जस्तो आजको डेट एन्ड टाइम तपाईँलाई कुन राख्न मन लाग्यो, यो खालको राख्न मन लाग्यो, ओके गर्नु। त्यो डेट एन्ड टाइम आयो क्या आयो। अब के हुन्छ त भन्दाखेरि हाम्रो कहिलेकाहीँ हेडर फुटरहरू यो इत्यादि कामहरू हामीले गरिएको हुन्छ। हेडर फुटर पढ्यो पढ्यो होइन, ठिक छ, हेडर फुटर राखियो। कहिलेकाहीँ मिति हामीलाई यही यहाँनिर लेख्नुपर्ने हुन्छ क्या। यसरी यहाँ लेख्दाखेरि यो सबैमा आउने भयो होइन। यदि हामीले टेक्स्ट बक्सको प्रयोग गरियो र फर्मेटमा मैले त पढाइसकेँ नि यो त नो आउटलाइन भन्ने, नो आउटलाइन गरेपछि यो यहाँ टेक्स्ट बक्समा छ तर आउटलाइन देखिन्न। अनि के हुने भयो, त्यहाँ हाम्रो अक्षर त्यहाँ सक्सेस भएर बस्ने भयो, त्यो सफल भयो त्यसरी राख्न। टेक्स्ट बक्स त्यो अझ एकचोटि अलि त्यो बाहिर निस्किने थिच्नु त, त्यही त्यो भित्र पस्यो हो नि, माथिल्लो माथिल्लो, भयो भयो भयो, हो त्यो बाहिर आउनुपर्छ कि त्यहाँ भित्र थिचिराख्यो भने आउनु आउँछ। तपाईँलाई अझ सबै स्टुडेन्टलाई यो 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 लिनु त,
त्यो पनि कपी गरिदिनु है।
ल त्यो गरिदिन्छु कि, ल ल ल ल यसरी आउँछ होइन। यसरी गर्ने त्यो दिन टाइम आयो। ल ल त्यो पखाइ त म टाइट भएको कि यस्तो हुन्छ होइन। यसरी यो टेक्स्ट बक्सको प्रयोग गर्ने। टेक्स्ट बक्सको प्रयोग के हुँदो रहेछ, यहाँ जाने, यहाँ जाने, डट टेक्स्ट बक्स गर्ने, अनि यस्तो गर्ने।
चाहिन्छ त्यो पनि लानु पाइँदो रहेछ।
यस्तो गरिसकेपछि त्यो टेक्स्ट बक्स आयो कि।
अनि त्यही जहाँ चाहिन्छ त्यही लानु पाइयो।
अनि यो यहाँ जे चाहिन्छ त्यो आफ्नो एउटा डिजाइन गर्ने, त्यो जहाँ चाहिन्छ त्यहाँ लाने, यो एउटा सिम्पल तरिका भयो। अब के गरेको हुन्छ त यसले भन्दा, तपाईँले एउटा टेक्स्ट बक्स ल्याउनु भयो होइन। अब यसको फर्मेट आयो कि आएन? अब यो त हामीले पुरै पढियो नि, यसमा भएको जति सब प्रयोग गर्न मिल्यो क्या। त्यो तपाईँको माइन्डमा आइहाल्न पर्ने भयो। सरले यो नपढाए भने यो सबै प्रयोग गरेर यो भित्र लेख्न मिल्छ भन्ने कुरो भन्नुभयो। कसैले पिक्चरमाथि लेख्ला, त्यसले के बुद्धि लगायो होला, टेक्स्ट बक्स जस्तो बनायो, त्यसपछि त्यसमा पिक्चर हाल्यो, कुनै पनि पिक्चर राख्यो, त्यसपछि त्यो माथि त्यसले लेख्यो।
ल्यायो। ले।
सिम्पल लोजिक, त्यस्तो तरिकाले बुझ्नुपर्छ। अब अर्को के बुझ्नु पर्यो हजुरले, टेक्स्ट बक्समा जानुभयो भने विभिन्न प्रकारका टेक्स्ट बक्स हुन्छन् के। यसले पहिल्यै हामीलाई विभिन्न किसिमका फर्मेटहरू बनाएर टेक्स्ट बक्स दिएको छ। ल हेर है, थुप्रै टेक्स्ट बक्सको सेटिङ दिन्छ। जस्तो मैले यो राखेँ भने यो आयो। अब मैले यो भित्र जे लेखेको हुन्छु, जस्तो बेसिक कम्प्युटर कोर्स होइन, नोटप्याड, वर्डप्याड, वर्ड, एक्सल, यस्ता विभिन्न कुरा लेखेँ भने त्यही फर्मेटमा, त्यही फन्टमा, त्यही कलरमा, त्यही सेटिङमा त्यो आएको हुन्छ। बुझ्यौ? त्यसरी जान्ने। अनि यो अहिले यसको आउटलाइन त देखिएन। आउटलाइन किन देखिएन? यसले नो आउटलाइन गरेको थियो। यदि आउटलाइन राख्नुभयो भने आउटलाइन आउँछ। यदि तपाईँले यसमा गएर ग्रेडियन्ट हाल्नुभयो भने ग्रेडियन्ट आउँछ। कुन खालको ग्रेडियन्ट राख्ने, कस्तो खालको ग्रेडियन्ट राख्ने, होइन? यसमा त तिमीलाई ट्यालेन्ट छौ नि होइन, यस्तो राख्नु त ओए कति खतरा डिजाइन भयो होइन, त्यो तरिकाले गर्ने हो कि। अनि यो जहाँ त्यहाँ जान्छ। अनि यस्तो कभर पेज, सर्टिफिकेट, यो त्यो सबै बनाउन काम लाग्छ भन्ने कुरा हुन्छ। चिया त एउटा मैले खानुपर्छ क्या ब्ल्याक त सबैले खाँदा मलाई लोभ लाग्यो। एउटा खान्छ कान्छी, ल एउटा बनाइदिनु। अब होइन चिया खान मन लाग्यो आज, धेरैमा ब्ल्याक टी खानु पऱ्यो कि। अनि त्यसपछि यस्तो गर्ने। अब यसलाई 3D राख्न मन लाग्यो, 3D राख।
अनि
त्यो धेरै हाँस्नुहुन्न है पढ्ने बेला।
पढाउने भने।
ल ल त्यसरी गर्ने।
जे राखे पनि पाइयो होइन
बुझ्यो। अब मैले के गर्छु, अब मैले तिमीलाई बाटो देखाइदिएँ कि तिमीले यसरी यो गर। अब यहाँ त धेरै किसिमको अब त्यो सेटिङ छ। अब मैले सबै सेटिङ ल्याउन थालेँ भने मेरो लगभग 1 घन्टा त बढी जान्छ। मैले तिमीलाई के बुझाउने होइन, यस्तो ठाडोमा लेखिन्छ भने ठाडोमा लेखेको हुन्छ। अब यो ठाडोमा कसरी लेखौँ, अब म तिमीलाई यसमा भएका सेटिङहरू कसरी चलाउने भन्ने कुरा सिकाउँछु।
यसलाई अन गर्न मिल्छ?
कुनलाई मिल्छ अब गरिदिउँ, यसरी आउँछ। अब यसलाई के गर्न पर्यो अरे, यहाँ भएकोलाई यति बुझाइ। अब यहाँबाट यहाँसम्म पढ्ने हो, यो त तिम्रो दोहोरिहाल्यो, यहाँ भएको नयाँ यही हो। एउटा ड टेक्स्ट बक्स फेरि नयाँ बनाउन मिल्ने त्यही दिइहाल्यो, जबकि हामी इन्सर्टमा जानै परेन, यो कुरा त्यहाँ आइहाल्यो। एउटा कुरो त्यो बुझ्न पर्यो। र अर्को कुरो के बुझ्न पर्यो भन्दाखेरि फर्मेटमा गयो भने यो डाइरेक्सन के, जस्तो यहाँ छु अरे म, डाइरेक्सन अक्षर कता घुमे हो, जस्तो कहिलेकाहीँ यस्ता अब त्यो चाहिँ कारनामाहरू विभिन्न कुराहरू लेख्दाखेरि यसरी लेखेको हुन्छ कि हुन्न, यसरी ठाडोमा लेखेर यसरी बनाएको हुन्छ नि त पेजलाई, त्यो अवस्थामा त्यसरी गर्ने, यसरी ठाडो लेख्ने, यसले घुमाउने। मेन जान्न पर्यो के, तपाईँले यो घुमाउने भन्ने जान्नु पर्यो, यसरी रोटेट गर्छ भन्ने कुरा जान्नुपर्ने हुन्छ, त्यसलाई राम्रोसँग बुझ्ने होइन। त्यो हजुरले हानेको कुरा एकैपटकमा कण्ठ गर्ने बानी बसाल्नु है। होइन दाइले भने जस्तै ट्याक्क त्यहाँ त्यो के हाने हान्ने होइन कि त्यहाँ हेरेर, त्यो त चराले पनि हान्छ, सुगाले पनि हान्छ, यो हानै बाबु यस्तै छ भनेपछि कुरो बुझ्यो भने सुगाले हान्छ, माइन्डमा राख्नु पर्यो कि, तब तपाईँलाई कण्ठ हुन्छ। अर्कोचोटि हेर्दाखेरि कापी पनि नहेरिकन, पत्रिका पनि नहेरिकन आफ्नो मनका कुरा खर्र लेख्न सक्नु पर्यो, त्यसपछि जानियो। मनमा हुन्छ नि आफ्नो।
तपाईँ यता आउनुहोस् न, त्यो कम्प्युटरमा आउनुहोस्।
यहाँ आउनु, त्यहाँ आउनु, दाइले सिकाइदिनुहुन्छ। ल त्यसरी गर्ने। अब हेर है, अब यो जान्नु पर्यो हामीलाई, यो त डाइरेक्सन रहेछ, लिङ्क जान्नु पर्यो होइन, लिङ्क के अब म सिकाउँछु नि, सजिलो छ कि।
लिङ्क
अब तिमी ड्र टेक्स्ट बक्स गर, एउटा टेक्स्ट बक्स बनाऊ अनि अर्को टेक्स्ट बक्स बनाऊ।
बनाऊ।
अब तिमीले डिजाइन गर्दैछौ अरे कि पत्रिका सत्रिका दायाँ बायाँ केही डिजाइन छ तिम्रो, यो तिम्रो बनायौ, यसमा विभिन्न किसिमका कोहीमा केही समाचार, कोहीमा के, कोहीमा विज्ञापनहरू वरिपरि दियौ, तर यति तिनवटा बक्समा तिम्रो एउटै समाचार लेख्नु छ होइन भने अब मैले के गर्छु,
हजुर, म यहाँ अलि एउटा के काम गर्दैछु कि यता नि,
इक्वल टु ऱ्यान्ड इन्टर हाने, केही अक्षर आए मसित आए, यसमा त अक्षर त थुप्रै छन् नि, त्यहाँ त छोपिए अक्षर त ग्याप छ, ए यस्तो बढाएँ मैले, यस्तो बढाएँ, बल्ल अक्षर देखिए।
काम पायो अरे, जान आउनु पर्दैन भनेर
अब यो त अहिले यति छ नि त, हामीलाई यो यतिमा अटाउनु छ, अर्कोमा अटाउनु छ, अनि अर्कोमा अटाउनु छ भने यहाँ त अक्षर त छोपिया। अब के गर्नु पर्यो भन्दा यसमा लेख्दा लेख्दै अक्षर यसमा आउनु पर्यो, यसमा लेखिसकेर भरिएपछि अक्षर यसमा आउनु पर्यो। अब कति सजिलो, क्रिएट लिङ्कमा क्लिक गर, पहिला यसमा क्लिक गर, क्रिएट लिङ्कमा क्लिक गर, अनि यहाँ गएर
ल्याउने।
पछि त्यसलाई सेटिङ गर्नु त्यहाँबाटै लेख्नु।
कपमा अक्षर घोप्टियो कि घोप्टिएन? हाँ घोप्टियो, क्लिक गरिदेऊ, बस त्यसमा आयो। फेरि यसबाट क्लिक गरेर अनि क्रिएट लिङ्क लिएर यहाँ क्लिक गरिदेऊ,
के गर्नु? त्यो अक्षर भ्याइएको भएर आएन।
खाने ल खाने पहिला पाहुनालाई खुवाउनुपर्छ अरे कि, आफू भोकै बस्यो नि पाहुनालाई खुवाउनुपर्छ भन्ने हुन्छ धर्म अनुसार।
खाँदै खाइदिनु के जानेर।
पाहुना त गुणी हुन्छ नि, एकदमै गुणी। अब यता हेर्नु, तपाईँले समाचार लेख्नुभयो है, यहाँ गएर मैले पेस्ट हाने, त्यो भरिएपछि यसमा आयो कि आएन?
आयो।
फेरि मैले यहीँ लेखिराखेको छु, लेख्न मैले यहीँ लेखिराखेको छु, ए होइन, यसरी लेखेर, तर तल योबाट यो, योबाट यो कनेक्सन छ, ओके
यहाँ क्लिक गरेर माथि क्रिएट लिङ्कमा क्लिक गर्ने होइन।
बास कनेक्सन छ। यदि मैले यसको यहाँ डिलिट गरेँ भने तल पनि डिलिट भयो। यसमा टेक्स्ट बक्समा नयाँ कुरो यति हो र डिजाइन आफ्नो जे किसिमको नि बनाउन पाइयो, पाइएन, यतिबाट प्रयोग गरेर जे किसिमको डिजाइन गर्न पाइयो। त्यसपछि कहिल्यै पनि कम्प्युटरले के गरेको हुन्छ, कुनै पनि ज्ञानलाई सरल, सजिलो, छिटो, छरितो हुने तरिकाले पाप नराखिकन दिएको हुन्छ। त्यसलाई पहिला प्रयोग गर्न जान्नुपर्छ। जस्तै तपाईँले टेक्स्ट बक्स जानुभयो, कुन टेक्स्ट बक्स चाहियो, अब हतार छ यस्तो यस्तो डिजाइन गर्ने त तपाईँलाई यो डिजाइन राख्न मन लाग्यो, यो राख्नु आयो,
क्लिक गरेर हेरेर तपाईँको लागि
आयो यस्तो
कहिले अनलाइन बस्नुभयो भने
सेटिङ त जे नि गर्न पाइयो, वर्ड एक्सेल त सबै पढियो यताको त। यसरी टेक्स्ट बक्स सिद्धिन्छ। तर टेक्स्ट बक्स मेरो लागि सिद्धियो, तिम्रो लागि के छ?
धेरै
यो टेक्स्ट बक्सहरू ल्याएर मलाई थुप्रै देखाउने, हरेक कुराहरू लेख्ने, तिम्रो त सिक्ने चरण हो, हतार त केही छैन।
यसरी
किनभने यसमा पढेको कुरा पुरै एक्सेलमा दोहोरिन्छ, यसमा पढेको कुरा पुरै पावर पोइन्टमा दोहोरिन्छ।
सुन्नुहोस् न, देखेको
दुई चारवटा टिप्स मात्रै हो। सबभन्दा बढी वर्ड जान्न पर्यो, अरू कुरा त 3-3 दिनमा सिद्धिहाल्छ।
देखेको आफूले खिचेको जस्तै
त्यो भएर वर्डलाई 20-22 दिन लागेको, अरू त लाग्दैन नि त। तिमी यसमा हतार गर्नै पर्दैन क्या। तिमी रेगुलर आए अहिलेसम्म एडभान्स पनि आधी भइसक्थ्यो,
है
तिम्रो इक्जामले गर्दा हो क्या, बुझ्यौ? अब त्यसो हुन्छ कि कुरो बुझ है, राम्रोसँग बुझ।
यस्तो यस्तो छ।
अब के पढ्ने?
तपाईँलाई यो मन पर्छ कमेन्ट र सब्सक्राइब गरिदिनु भयो भने मलाई के हुन्छ भने
अब पेज लेआउट,
टेबल जानियो, blank page,
15 वर्षपछि
ब्ल्याङ्क पेज
small art,
लाइक र कमेन्ट
अर्को खाली पेज ल्याउने होइन,
smart art, smart art,
त्यो पढेको छैन।
यस्तो के
यसमा मैले काम गरेँ
ए अँ
पढियो पढियो। यसमा के गर्नु पर्छ अरे? थप्न जान्नु पर्यो होइन? ठिक छ।
है।
वर्ड आर्ट अब यता है, मैले अहिले तिमीलाई अब्जेक्ट, सिग्नेचर लाइन होइन, यो दुई तिनवटा कुराहरू, यो क्विक पार्ट्स अहिले
पढ्यो।
फेसबुक दुनियाँ नयाँ सिकाउन
पढाएको छैन। म जब यो पेज लेआउट आउने बेलामा पढाउँछु, बुझ्यौ?
तपाईँ यस्तोमा काम गर्नुभयो चाहिने होला
जे चाहिन्छ त्यो पहिला पहिला पढाउनु पर्छ कि। अब पेज लेआउटमा गइयो। आज हामी पेज लेआउटको बोर्डर भन्ने पनि पढिन्छ।
संसार
पेज लेआउटको बोर्डर
पढ्यो पढिएन?
तपाईँले कम्प्युटरको
हो,
कलर, पेज बोर्डर अनि साइज, ओरिएन्टेसन र
ठिक छ।
त्यस्तो छ भने
कोलुम
मैले पढाउँ कि नपढाउँ?
गुगलको एउटा
भनिदिनु न सर।
ल ठिक छ। पेज बोर्डर जानु,
लेख्नु भने तयारी गरेर लिएर आउनु,
बक्स,
म यहाँ डाउनलोड गरिदिन्छु, त्यहाँ आएको देखाएर तपाईँलाई म दिन्छु।
ट्याक्क साइज भयो, होल डकुमेन्ट यसरी छ होइन। कलर के बुझ, तिम्रो लागि यो पहिलोपटक खोले हो, मेरो लागि हजारौँचोटि खोलिसक्यो।
यस्तो यस्तो उता उता बहिनीहरूको डाउनलोड
पहिला सुरुमा सिक्नेले के छ यसमा डिटेल नातिकिन हेर्नुपर्ने हुन्छ। अर्कैले हाम्रो सुविधाको लागि बनाएको सेटिङ हो, उसले कुन मतलबले यो कुरो बनाइराखेको छ त्यसलाई तपाईँले बुझ्नुपर्ने हुन्छ क्या। कुन हिसाबले, कुन मतलबले हामीलाई यो के तरिकाले यसले बुझाउन खोजेको छ त्यो हामीले बुझ्ने हो। पहिला मैले बुझाउने हो, त्यसपछि हजुरको मनले बुझ्ने हो। सेटिङ यहाँ दिइरहेछ होइन, स्टाइल यहाँ दिइरहेछ, कलर यहाँ दिएछ, वेट यहाँ दिएछ, आर्ट यहाँ दिएछ, प्रिभ्यू यहाँ दिएछ, एप्लाई यहाँ दिएछ, अप्सन यहाँ दिएछ, ओके, होरिजेन्टल लाइन।
होइन, यो
यसमा के के छन् ती जानेपछि पर्फेक्ट भयो। यसले गर्न सक्ने काम जानिन्छ होइन।
ठिकै बसेपछि सजिलो।
त्यही भएर अब
यो उल्टो पाल्टो भयो भने जहिले कन्ट्रोल जेड
कन्ट्रोल जेड अनि त्यो भित्रको सेटिङ फेरि म सिकाइदिउँला अनि कसरी त्यसलाई अफ गर्ने भन्ने। बक्स राख्नुभयो अनि साइज यहाँ हुनसक्छ, जस्तो अर्को सेटिङ राख्नुभयो, साइज यहाँ छ, ठुलो राख्नु ठुलो आयो। कलर कस्तो राख्नुभयो, रातो राख्नुभयो, ओके गर्नुहोस्, ल हेर्नुहोस् आयो क्या, बोर्डर आयो। त्यसो तरिकाले आउँछ क्या है। अब तिमीलाई थाहा हुन्छ कि तिमी कति हाँस्यौ कति रुन्छौ त्यहाँ, यो अब त्यहाँ गएर युट्युबमा हेर है, थाहा हुन्छ नि। अनि म पढ्ने बेलामा कतिको चञ्चल रहेछु, म कतिको बदमास रहेछु भन्ने कुरो थाहा हुन्छ त्यहाँ। त्यसरी होइन, पेज बोर्डर जाने। अब के रहेछ, स्याडो राखियो भने स्याडो आउँदो रहेछ। के बुझ्न पर्यो, कम्प्युटरलाई क्लिक गरेपछि देखाउँछ। मान्छेहरूको काम के हुन्छ भन्दाखेरि यहाँ क्लिक हान्छन्, त्यता देखाउँछ, छोडिदिन्छन्, सिके जस्तो मान्छन् कि। त्यो त एकछिन कम्प्युटरले आफै गरेको, आफ्नो आत्माले कन्फर्म हुनु पर्यो कि मैले यो क्लिक गरेँ, मैले यो बनाएँ, यो बनाउँदैछु, मैले यस्तो बनाउन खोजेको, यो बन्यो। त्यो आफ्नो भाषामा चल्न पर्यो कि, यो आफ्नो मनद्वारा चल्न पर्यो। कुरो बुझ्यौ? तिमी घरको सासु भयौ, पाँचवटा छोरा छन्, पाँचवटै बुहारी छन् भनेदेखि ती बुहारीलाई तिमीले चलायौ भने तिमीलाई मजा आउँछ, बुहारीले तिमीलाई चलायो भने के हुन्छ? तनाव हुन्छ कि हुन्न?
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
हो, त्यसरी गर्ने। अब हेरौँ है, अब विभिन्न किसिमको यो सेटिङहरू हुँदो रहेछ। जस्तो सिम्पल राखियो, अलि ठुलो राखियो, अनि यसलाई स्याडो हटाएर बक्समा राख्यो, ओके गरियो, ओके आयो होइन। फेरि पेज लेआउट गरियो, यो भाग र यो भागलाई क्लिक गरियो, दुईटा मात्रै आयो होइन। अनि यसरी गएर पेज बोर्डरमा गयो, यो मात्रै राख्यो, तिनवटा मात्रै आयो, तलको आएन। यसरी
सिन्धुलीको सान भन्ने त्यो गाडीको चाहिँ ऊ राखेको थियो नि हामीले तिम्रो च्यानलबाट, सिन्धुलीको सान भन्ने बिपी आयो होइन, अर्कोले राखेको रहेछ।
राखेको त नि त्यही
त्यसको लाइक भनेको 77,000 आएको लाइक।
आहा त नि
हेर त, बाफ्रे बाप, ए भ्यू 2 लाख भ्यू भएको पनि रहेछ।
भ्यू भन्नु न हुन्छ त नि, त्यो राम्रो छ क्या।
त्यो त्यसले धेरै ल्याउँछ।
उनीहरूको ट्याग त मैले हालेको थिएँ,
भ्यू भएकोले कति ल्याउँछ?
कति एडमा क्लिक भयो भन्ने हुन्छ क्या, त्यो एडहरू हेर्नुहुन्छ। यसरी हेर है, अहिले त अन्त ध्यान नदेऊ है। अब हेर है, तिमीलाई म यस्तो मेन कुरा सिकाउँछु जुन कुरा तिमी सिक्न आएको। यो त बच्चा बच्चीले जान्दछ यहाँ जा भनेपछि। तिमीले हिजो अप्सनको विषयमा सिक्यौ, बास यही यो सिक्न पर्ने। एप्लाई टु के कुनै चिजमा पनि अप्सन हुन्छ कि। तिमीलाई आइस्याडो दियो, मेकअप गर्ने सामान दियो, त्यहाँ तिमीले के लगाउने भन्ने कुरा रहन्छ कि, कसरी लगाउने र के लगाउने भन्ने अप्सन हुन्छ। बाँदरले यस्तो दलेर त भएन। त्यो जे चिजमा नि एप्लाई र अप्सन भन्ने सिका। हरेक चिजमा जहाँ सेटिङ छ नि, सेटिङमा बढी मिहिनेत गर कि। मान्छेले के चाहन्छ, जहाँ पनि सजिलो चाहन्छ, सुरुमा गाह्रो गर्न खोज्दैन। जसले असिलो र गाह्रो जे पहिला छ त्यसलाई निम्ट्याउँछ, त्यसले मात्रै बल्ल कम्प्युटरमा फटाफट काम गर्छ। अब तिमी अप्सनमा गयौ। अब म तिमीलाई एउटा कुरो पहिला बुझाउँछु। अहिले यो तिमीलाई यो बोर्डर अलिकति माथि राख्नुहोस् भन कसैले, बोर्डर राख्नु जसले जान्दछ, अलिकति माथि राख्नुहोस् भने घुचाडेर नि भएन, ब्याक गरेर नि भएन। हो, त्यो अवस्थामा अप्सन जाने र यहाँ जे पाए त्यही हान्ने। पहिलो अङ्क के हेर्ने, 0बाट तल 31बाट माथि हान्न पाइँदैन। त्यसको मेजरमेन्ट भनेको त्यति हो। त्यसपछि तिमीले एकपटक 0 हान्देऊ टपलाई, तिम्रो केही जाँदैन कि, बुझ्यौ? ओके गरिदेऊ, के भयो त्यो?
जिरै भयो।
बास टपमा पुग्यो है। हो के
अब 5 हाल्यो भने थोरै तल आउँछ नि त।
बास, यो तिम्रो यस्तो माइन्ड हुनुपर्छ कि 5मा हानेपछि थोरै तल आउँछ त्यो, आयो क्या न आयो। हो, त्यो भएर के बुझ्नु पर्यो, कहिलेकाहीँ यो 15, यो पनि 15, यो पनि 15, होइन यसलाई 15 गर्दिनँ, यसलाई 30 गर्छु भन्ने सोच, किन राइटमा त स्टिच हान्न छ अरे, त्यो गर्छु भन्ने सोच्ने, यसलाई 15 राख्ने, 15 राख्ने, अनि ओके हानिदिएपछि के भयो? ओके हानिदिएपछि
ठ्याक्कै आयो।
यो थोरै ठुलो छ, यो यता यता भयो। यस्तो दिमाग लगाएर काम गर्ने, बुझ्यौ? त्यो आजको तिम्रो नयाँ होमवर्क यो एउटा। अनि एप्लाई टु त्यहाँ धेरै पेज हुन्छन्, this selection मात्रै, फर्स्ट पेज मात्रै, यो आफै होमवर्क गर्ने, 3-4वटा पेज बनाउने अनि आफै होमवर्क गर्ने भन्ने हुन्छ, आफै होमवर्क गर्ने भन्ने हुन्छ। त्यसपछि स्याडो राख्दा स्याडो, 3D राख्दा 3D आउँछ, कस्टम राख्दा कस्टम गर्न मिल्छ, त्यसमा धेरै अल्झिनु परेन। र अर्को यो सेटिङ सबै चलाउ फेरि यहाँ कति प्रकारका यो ऊहरू छन् पत्ता लगाउने अनि राखेर मलाई देखाउने, अलग अलग कन्ट्रोल एन गर्दै नयाँ पेज बनाउँदै। यिनीहरू वर्ड आर्ट हुन् कि, आर्ट स्टाइलमा बोर्डरहरू। जस्तो अब मैले यो चाहिँ तिमीलाई देखाइदिएँ, अरू केही पनि सिकाइनँ भने तिमीले पछि गएर यही स्याउको चाहिँ माइन्डमा तिमीलाई बस्यो, अरू अरू तिमीलाई थाहा हुँदैन, अनि तिमी चाहिँ वर्डमा त यस्तो त मिल्दैन भन्ने हुन्छ। जब तिमी फेरि यस्तो गर, तलपट्टि गएर यो खालको डिजाइन राख्थ्यौ भने यस्तो खालको डिजाइन रहेछ कि रहन्छ, अनि फेरि वर्ड आर्टमा गएर यदि यस्तो मात्रै राख्यो भने चारतिर त आएन नि त, फेरि माथि तल मात्रै आयो। कसैले यस्तो राख्यो भने यो त यसले पक्का ल्याएको हो, केही चिज सेपबाट ल्याएको हो भन्ने हुन्छ नि त। जसले गरेन होमवर्क त्यसले त यो सेपबाट ल्याएको भन्ने सम्झन्छ, अनि त्यो मान्छे फेल खान्छ। अनि अर्को पेजमा त यसको त अर्को पेज बढ्ने बित्तिकै त्यो त अटोमेटिक आउँछ, सेपबाट राखेको त एउटामा मात्रै आउने भयो, भयो कि भएन? हो, त्यो कुराहरू हुन्छ कि, बुझ्यौ? त्यसो हुँदा अब कुरो के बुझ्नु पर्यो तिमीले, पेज बोर्डरमा पुगिसकेपछि यहाँ त यस्तो यस्तो गर्न मिल्दैन फेरि छैन होइन, पुगिसकेपछि तिमी यहाँ गएर कस्ता कस्ता प्रकारका यी चिज छन् भनेर गर्नुपर्ने हुन्छ। जस्तो मैले यसमा पनि गएर यसमा पनि मैले गएर यो राखेँ है, अझ योभन्दा पनि तल्लो राखेँ है। अनि यसको पनि 31 छ, मैले यो 31 राखेँ भने यो छ ठुलो ठुलो छ होइन। अब फेरि अप्सनमा गएँ, प्रोडक्टमा गएँ र यहाँ गइनँ कि अहिले म यहाँ गएँ। अहिले त्यो भनेको त्यही सार्ने अप्सन भयो, यो भनेको त्यसलाई सानो ठुलो गर्ने अप्सन हो क्या। यसलाई 10 राखेँ भने कत्रो हुन्छ यो, बास।
सानो
तिमी जस्तो सानो यो पनि त्यस्तै सानो भयो है। कति पनि अन्डर झन् काम नपाएर त्यो नउठाएपछि त मान्छे बिजी छ के छ भन्ने बुझ्नुपर्छ नि, हो कि होइन? यसरी यो गर्ने कुरो बुझ्नुभयो, यो तरिकाले गर्ने। पेज बोर्डर जाने, अनि त्यसपछि पेज बोर्डरमा गइसकेपछि यो बोर्डरको यो अप्सन, होल डकुमेन्ट अप्सन र सेटिङ आर्टहरू विभिन्न हाल्ने। अनि होरिजेन्टल लाइन भनेको के त भन्दा विभिन्न किसिमका होरिजेन्टल लाइनहरू चाहियो भने यहाँ हुन्छन्। अनि यताबाट गएर कुनै चिज जस्तो किसिमको चाहियो त्यस्तै ओके गरिदिने, बास। यस्तो लाइन चाहिन्छ नि कहिले कहिले, बुझ्यौ नि त। यसको फेरि फर्मेट सर्मेट आउँदैन, कुरो बुझ्ने। अब त्यसपछि हामी गइन्छ बोर्डर, पेज बोर्डर सिद्धियो। जब पेजको बोर्डर सिद्धियो अब अर्को पढ्न फेरि सजिलो हुन्छ, त्यही बोर्डर सम्बन्धीकै कुराहरू हुन्। अब तिमीले केही अक्षरहरू लेख्न पर्यो, रानी लेखेर सेलेक्ट गर, बोर्डर जाऊ, बोर्डर जाऊ, यहाँ हेरिहाल क्या, एप्लाई र अप्सन भन्ने कुरो हेरिहाल, बक्स हेर, सेटिङ आइहाल्यो, कुन कुन डिजाइन त्यो आफ्नो खुसीका कुरा हो, त अब मैले बताइराख्न परेन, कुन कलर कुन स्टाइल त्यो आफ्नो तरिकाले राख्ने। र अहिले प्याराग्राफ छ नि कि टेक्स्ट प्याराग्राफ, यति दुईटा हेर क्या, अरू पर्दैन। अनि त्यो सेटिङ अप्सन गरेर आयो। के हो त यो? अघि होलमा थियो, अहिले प्याराग्राफमा मात्रै आयो। किन आयो यसरी?
प्याराग्राफ बोर्ड।
बोर्डरमा गएर यहाँ गएर प्याराग्राफ राखेर प्याराग्राफ भन्ने हो। टेक्स्टमा गइयो भने टेक्स्ट आयो, कस्तो टेक्स्ट राख्ने, कुन कलर राख्ने, कत्रो साइज राख्ने, एप्लाई टु टेक्स्ट। अब मैले तिमीलाई इक्जाम लिँदाखेरि सोध्छु, एउटा बोर्डरमा राख, टेक्स्टमा राख, अर्को प्याराग्राफमा राख, अर्को पेज बोर्डर, आर्टिस्टिक बोर्डरहरू र सिम्पल बोर्डरमा कलरमा राख भनेर इक्जाम लिएको हुन्छु। त्यहाँ होमवर्क दिएको हुन्छ, 3 4 5 6 20 20 25वटा डिजाइन गर्न दिएको हुन्छु। एउटा डिजाइनमा नि कमी आयो भने काम सानो उखालिदिने हो, पहिला सिकाउने हो, फेरि जाने उखालिदिन्छु भन्छ, जरक जुरुकै फेरि रातो हुने अरे, न आमालाई भन्नु न बाला भन्न मिल्ने भनिन्छु म। अनि ओके गर्ने। अहिले के भयो, यो एउटा प्याराग्राफ बोर्डर, टेक्स्ट बोर्डर र यो बोर्डर, यसको पनि अलिकति तलमाथि गर्न मिल्दो रहेछ, यसको पनि तलमाथि विभिन्न सेटिङ गर्न मिल्दछ। त्यसपछि बोर्डरको सेडिङ अब बाँकी रह्यो। सेडिङमा जाऊ र यहाँ जाऊ र यसमा राख, कुनै कलर राख, अनि कति पर्सेन्ट राख्ने, अनि कुन कुन सेटिङको राख्ने अथवा कुन कलरमा राख्ने, आफ्नो चोइसको कुरा हो। र यसलाई ओके गर। के भयो? फिल आयो, आयो क्या आयो। बोर्डर जाऊ, सेडिङ जाऊ, यो कलर कुनै एउटा राख, यो कलर यस्तो राख, यो कलर यस्तो राख, यो थोप्लो यस्तो राख, ओके गर। सेडिङ आयो। कसैले यसरी सेडिङ राखेको छ भने त्यो अवस्थामा तिमीले यो तरिकाले गर्नुपर्ने हुन्छ। कसैले राख्ने। अब यो फेरि के हुन्छ थाहा छ? आफै पढिरहेको छ है त्यो सेडिङ, सेप जस्तो होइन यो, सेप त बढ्दैन, कोही कोही झुक्किएला नि फेरि यो होइन, त्यो त कुनै कुनै ठाउँमा यो प्रयोग भइरहेको छ कि आफूले प्रयोग गरिदिने हो कि, जानेकाले पो प्रयोग गर्ने, नजानेकाले त के गर्छ र बिचरा डाइरेक्ट लेख्छ होइन। त्यो बनाउने पेज बोर्डर सिद्धियो। सेडिङको अप्सनलाई खेल। यो यदि तिमीले कालो राख्यौ र यो तिमीले सेतो राख्यौ भने अहिले अप्सन यस्तो आउँछ, सेतो थोप्ला आयो, कालो ब्याकग्राउन्ड आयो। कुरो बुझ्नु पर्यो, कस्तो खालको राख्दाखेरि मान्छेलाई म्याच गर्छ क्या, चित्त बुझ्ने हुन्छ, चाहिएको जस्तो हुन्छ।
पहाडी र पोखरी।
बुझ्यो? मसैट लाग्यो, दादा टोक्यो, मसैले टोक्यो गालामा, दादा त थाहै हुँदैन के। ल पेज लेआउट यसरी जाने है, सेलिङ यसरी यो तिनवटाको अप्सन सिक्ने। के के पढियो यसमा? एउटा अप्सनको जान, अनि त्यसपछि यो जान, अनि यहाँको यो हट्यो भने आउँदैन भने जान, राखेपछि आउँछ, अथवा यो थिचे पनि त्यही हो, यो किन दियो भन्ने कुरामा। अब बक्स अप्सन स्याडो थ्रीडीहरू राख, नन गऱ्यो भने आउँदैन, हट्यो, त्यसरी जाने। अब गइन्छ हामी पेज कलर। यो पढिसकिया, सेभ यसलाई सबै पेजलाई एउटा सेभ सम्झ, सेभमा जे जे गरियो त्यो कुरा यसमा गरियो भन्ने कुरो सम्झ। यहाँ जाऊ, यहाँ जाऊ, त्यसपछि पेज कलर राख, त्यसपछि मोर कलरमा जाऊ, कुन कलर चाहियो, बढी कलर चाहिएमा, स्ट्यान्डर्ड कलरहरू चाहिएमा, अनि यसको सबै ओके गर हैन। पेजमा जाऊ, इफेक्ट जाऊ, हामीले टेक्स्चर पढ्यो, प्याटर्न पढ्यो, पिक्चर पढ्यो, यदि सेलेक्ट पिक्चर गर, जे राख्न मन लाग्छ त्यो पिक्चरलाई सेलेक्ट गर, ओपन गर, यो पिक्चर यहाँ आउँछ, ओके गर, बास। अब यो पिक्चर, यो चाहिँ पिक्चरको सेटिङ आउने वाला छैन, यो पेजको ब्याकग्राउन्ड हो डाइरेक्ट। अघि पेजको ब्याकग्राउन्ड सेतो थियो, अब पेजको ब्याकग्राउन्ड यस्तो आयो। यदि तिमीलाई हैन यसरी गएर, यसरी गएर, यहाँ गएर, फिल इफेक्ट गएर यदि टेक्स्चर हाल्न मन लाग्छ भने कुनै पनि टेक्स्चर राख, यस्तो किसिमको पेज आउन सक्छ। आँखा खाँदैन नि त कुनै बेला, यस्तोमा काम गर, पछि सेतो राख्थ्यौ, हरियोमा काम गर। मैले कहिले कहिले के गरेको हुन्छु, आँखा खाने डर हुन्छ, अनि एकदम कम्प्युटरमा दिनभरि बसिराख्नुपर्छ, पढाइराख्नुपर्छ, चलाउनु पर्छ, अनि यस्तो मधुरो कलर हालेर काम गर्छु कि यस्तो शीतलो अँध्यारो अँध्यारो टाइपको। आँखा त झ्याप्प खाँदैन नि त बढी सेतो। अब हिमालमा गयो भने के हुन्छ, हिमालमा डाइरेक्ट आँखा चाहिँ कालो चस्मा लगाइकन हेऱ्यो भने आँखा ड्यामेज भइहाल्छ। सेतो कापीमा बढी घाममा राखेर पढियो भने आँखा ड्यामेज हुन्छ, टिभी बढी हेऱ्यो भने आँखा ड्यामेज हुन्छ। जस्तो मेरो आँखा कसरी ड्यामेज हुन्छ, दिन उता हेऱ्यो भने कम्प्युटर, यता हेऱ्यो भने कम्प्युटर, यता हेऱ्यो भने कम्प्युटर, बिहान 6-5 बजेदेखि लिएर बेलुका 12 बजीसम्म कम्प्युटर चलाएपछि अनि धान्न सक्छ?
स्पिड स्टार सर्च गरेर
सक्दैन। स्विच अफै हान्दैन पर्ने भयो कि। ल त्यसो गर्ने, यसरी बुझ्ने पेज कलर भयो। अब इफेक्टमा गएर तिमीलाई जो चाहिन्छ, मैले पहिला पढाइसकेँ, कलर राख्न, घोल्न, यसरी राख्न मैले पढाइसकेको छु। त्यसको अध्ययन गरेर, यसको प्रयोग गरेर यसरी कुन चिज राख्न मन लाग्छ त्यो डिजाइन आफूलाई मन परेको ओके गरेर गर्ने।
भाइ त्यहाँ छ नाम
नाम त देखाउन त एड गर्ने हो
हाइड गर्न लाउँदै दाइ
होइन, हजुरहरूको लागि सदैव सो छ, त्यति हो कि।
कहाँको पोखरीको तपाईँ
लिनु भएन,
भन्नु
उता हेर, उता हेर,
केपीको हो कि
लेख्न मिल्दैन है, म लेख्थेँ थिएँ होइन।
कहाँ घरको चाहिँ
के भयो नि, के भयो नि तपाईँलाई?
यहाँ लेख्न मिल्दैन कि। ल यस्तो गर,
लेख्न मिल्दैन, लेखिरहनु भएको छ त।
नाम यहाँ 50 धेरै छ।
पेज कलर वाटरमार्क भनेको के होला त्यहाँ मलाई सिकाउ त अब आफै नि, त्यो हिजो पढेको त्यो त आफै जान्नु पऱ्यो अलिकति कुरा त।
वाटरमार्क होइन,
यहाँ
यस्तो गऱ्यो भने यहाँ यस्तो आउँछ। यसलाई चेन्ज गर्न पनि मिल्छ।
यो चाहिँ है,
अब वाटरमार्क मजाले
यता टाइप गरेर
यसलाई यता ल्याइदिनु न,
गर।
सबै गर्नु भने यो कलर
यहाँ लेख्ने यसलाई गर्ने आयो। त्यति होइन, वाटरमार्कको
त्यहाँ त्यो सेटिङहरू अहिले मैले जसरी पेज बोर्डर पढाएँ त्यहाँ के के सेटिङ छ, कसले के गर्छ, तिमीले मलाई सोध्नु पऱ्यो नि त पत्ता लगाएर।
सेटिङै अब हामीलाई
किनकि डाइरेक्टसँग जोडेको कुरा छ।
फेरि फेरि जाने, फेरि जाने,
के गर्ने त्यो
रिमुभ गरेँ है मैले।
कसरी लेख्ने टेक्स्ट त्यहाँ बिस्तारै पढ्दै आऊ त।
इङ्ग्लिस
दाइलाई दिने केही हुन्न, मेरै दाइ हुनुहुन्छ, दाइले मैलाई दिनुहुन्छ होइन, दाइले हजुरले दियो भने बढी दिनुहुन्छ क्या मलाई।
पिक्चर वाटरमार्क नि राख्नु मिल्छ होइन?
ल हजुरले 10,000 दिनु होला, दाइले मलाई फेरि 1 लाख दिनुहुन्छ, ग्रोथ हुन्छ नि, दाइलाई दिँदा खुसी छु म, होइन दाइ।
त्यस्तो है 100बाट 100 होला नि तपाईँको।
कहाँ जाने तपाईँ भित्रमा?
ए लाटी, तिमीले के गर्दैछौ अरे? वाटरमार्क लेख्दैछौ होइन? अहिले हामी वाटरमार्क लेख्न जाँदैछौँ। वाटरमार्क भनेको के? पानी जस्तो धमिलो अक्षर। कस्टममा गइयो गइयो होइन, टेक्स्ट नै छ कि छैन? अनि अघि त यहाँ गएको होइन त, तिम्रो नाम के अरे?
सुमित्रा।
सुमित्रा, सुमित्रा क्याफले ल काफले फन्ट पनि राख्न मिल्छ, साइज पनि राख्न मिल्छ। अहिले मैले अटो राखेँ, यो कलरमा राखेँ, डायगोनल। यसलाई ओके गर्दैन, एप्लाई गर्छु है। एप्लाई भनेको कुनै चिजमा पनि एप्लाई र ओके दियो भने ओके गरी नहाल, एप्लाई गरेर तिमीले गर्न खोजेको काम के के भइरहेछ त्यसलाई हेर भन्न खोजेको हो कि। यसलाई होरिजेन्टल राखेँ भने तेर्सोमा आउँदो रहेछ, भर्टिकल डायगोनल राखेँ भने ठाडोमा आउँदो रहेछ, राइट हटाएँ भने अलि चकिलो आउँदो रहेछ, कलर फेरेँ भने
आउँदैन।
कलर फेरिने रहेछ, राइट हालेँ भने धमिलो देखिने रहेछ, राइट हटाएँ भने चकिलो आउने रहेछ। राइटमा के लेखेको छ? चर्को पढ त,
आउँदैन।
के हाले राइटमा? सेमी
दिदीहरू।
के छ? सेमी हो, सेमी ट्रान्सपेरेन्ट भनेको छ। यो लाइयो भने त्यो धमिलो, यो लाइयो भने चकिलो आउँदो रहेछ। यो फन्टको स्टाइल पनि यही हुन्छ। जस्तो यो फन्ट राखियो भने अर्कै स्टाइलमा लेख्न मिल्छ, होरिजेन्टल राखियो भने तेर्सोमा लेख्न मिल्छ, विभिन्न किसिमको ल्याङ्ग्वेजहरू पनि मिलाउन मिल्छ, त्यसमा अहिले जान पर्दैन। वाटरमार्क राखियो भने, नो वाटरमार्क राखियो भने आउँदैन, पिक्चर वाटरमार्क राख्न जान्नु पर्यो। अब यो सकिहाल्यो। पिक्चर वाटरमार्कमा गएर तपाईँले वास र यो हेर्ने हो। जस्तो पहिला पिक्चर त ल्याऊँ, सेलेक्ट पिक्चर, कुन पिक्चर राख्ने, जस्तो डेस्कटपमा गइयो होइन, डेस्कटपमा गइसकेपछि हामी गइन्छ बलिउड पिक्चरहरू रहन्छ नि त, बलिउड पिक्चरमा गइयो र यहाँबाट हामीले कुनै पिक्चर पनि हामीले राख्न सकिन्छ। यो पिक्चर आउँछ। अब यसलाई एप्लाई गरौँ, यो पिक्चर यहाँ आयो कि आएन? आयो। वास हटाइयो भने यो पिक्चर चकिलो आउँछ, तर यो ब्याकग्राउन्डमा वाटरमार्कमा आएको कुरा हो। अब यसको साइजलाई मिलाउन जान्नु पर्यो कि मेन भनेको के रहेछ? साइज। 200% राखियो भने 200% ठुलो हुन्छ।
धेरै भयो।
ठिक छ नि, केही छैन, सिक्ने त हो नि, धेरै ठुलो सानो हामीलाई के भयो र 100 100 आउँछ। वास राखियो भने अझै
चकिलो एक कम भयो। त्यही भएर
बास यस्तो आउँछ। अनि वाटरमार्क भनेको कुरा पनि सिद्धिएको जानकारी।
त्यसमा पनि हुँदो रहेछ है। कुनै ठाउँमा फोटो माथि लेख्नलाई के वाटरमार्कबाट
बस बस हो, त्यो पनि लोजिक आफ्नो, टेक्निक आफ्नो, सिक्ने थोरै लोजिक लाउनु धेरै भन्छ के कुरो बुझ्नुभयो? वाटरमार्क। अब हामीले आज यति नै कुरा पढौँ। भोलि कोलम, पेज साइज एकदम महत्त्वपूर्ण कुरा भोलिको हुन्छ। भोलिको दिन पढिसकेपछि तिमी कहीँ गएर पनि वर्ड सम्बन्धीको काम गर्न सक्ने भइन्छ। केही चिजमा पनि हुन्न, वर्ड आर्ट जानिएको हुन्छ, टेक्स्ट बक्स जानिएको हुन्छ, सेभहरू जानिएको हुन्छ, लेख्न, bold italic, underline, font change गर्न इत्यादि कुराहरू सबै कुरा जानिएको हुन्छ। ती सबै कुराहरूको ह्यान्डल गर्न जानिएको हुन्छ हैन। त्यसपछि तिम्रो डकुमेन्ट सुरु हुन्छ, पेज सेटअपहरू जानिन्छ, कोलम जानिन्छ हैन, बोर्डरहरू सम्बन्धीको सबै ज्ञान हुन्छ, सबै पिक्चरको सेटिङ, लाइट मिलाउने हैन, कुनै स्क्यान गरेको पिक्चरहरू हुनसक्छ, कुनै डकुमेन्टहरू हुनसक्छ, लाइटहरू नमिलेको हुनसक्छ, गाढापन नआएको हुनसक्छ, पिक्चर सेटिङ सबै गर्न सकिन्छ हैन, सेप सेटिङहरू सबै गर्न सकिन्छ। त्यसपछि केमा कमी भयो? अनि यतापट्टिको त हामी एक दिन पढे सकिन्छ। यो तिनटै कुराहरू एकै दिनमा सकिन्छ, बुझ्यौ? अनि हाम्रो एक्सेल हुन्छ, अनि फेरि पावर पोइन्ट हुन्छ, इमेल इन्टरनेट हुन्छ, अनि एडभान्स पढ्ने हैन, अनि ट्यालेन्ट भएर सरको अफिसमा मजाले काम गर्ने, कहिले कहिले हाम्रो अफिसमा पनि काम गर्ने काम पर्दा। अनि यहाँ आएको स्टुडेन्टलाई कहिले कहिले स्टुडेन्टहरू आए ग्रुपहरू पढाउनु पर्यो भने कहिले कहिलेको क्लास लिने राम्रोसँग, तिमी सक्छौ कि मान्छे चिनिन्छ होइन, सहयोग गर्ने, त्यो सहयोग गरे बापत पैसा पाइन्छ, फ्रीमा होइन। जबै आयो
फ्रीमै सहयोग गर्छु।
त्यस्तो छ होइन मन।
ट्यालेन्ट बनाइदिनु न।
यिनका पनि स्वार्थी कुरा छन्, मलाई ट्यालेन्ट बनाउनु तपाईँलाई म फ्रीमै पढाउँछु।
स्वार्थी होइन, त्यो जान्यो भने पो सिकाउन सकिन्छ त, उल्टो सिकायो भने के हुन्छ
ल ठिक छ, ल ठिक छ, आजको यति गरौँ है। र जति पनि युट्युब च्यानलमा यो भिडियो हेर्नुभयो उहाँले चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।
भन्नु होला।
तिमीले नि भन त राम्रोसँग।
मलाई कहाँ आउँदैन सर।
ल सरको channel Guru all in one subscribe गर्नु होला भन त ल।
सरको channel Guru all in one Chiranjeevi subscribe गर्न।
one Chiranjeevi.
गरेकोमा धन्यवाद भन त।
गरेकोमा धन्यवाद।
ल, यी चाहिँ नानीले भनेको मान्ने है सबैले,